र हजुरहरूलाई त्रिरत्न ब्लगमा न्यानो स्वागत जनाउँदै र अहिले म तकदाह चियाबारीको कोठीधुरा आएको छु। कोठी गाउँ भन्छ। र यहाँ धेरै अहिले गाउँहरू एकदम बाक्लो पनि भएको रहेछ। र यहाँनिर राम्रो राम्रो घरहरू स्थापना भइरहेको छ। यहाँ पहिला धेरै एउटा कलाको क्षेत्र पनि मानिन्थ्यो, किनभने त्यस समयमा धेरै यहाँ सङ्गीतकार कलाकारहरू एउटा गाउने भाइहरू धेरै थियो। र उता एउटा क्लब पनि स्थापना थियो यो कोठीधुरामा। यहाँको एउटा व्यापक रूपमा एउटा कार्यक्रमहरू जग्गा जग्गामा गरिन्थ्यो। र यस एउटा सङ्गीत प्रेमी भएकोले गर्दा त्यस समयमा पञ्चायतका स्टाफ श्री विकास सरले त्यस क्लबलाई अगुवाई गर्नुहुन्थ्यो र उहाँको गीतहरू एकदम एउटा फेमस रूपमा र मान्छेले मन पराउँथ्यो। त्यस समयमा उहाँ यस क्लबमा यहाँ तकदाह कोठीधुरा क्लबद्वारा विभिन्न जग्गातिर कार्यक्रम थियो। एकदम राम्रो राम्रो गिटारिस्ट, किबोर्डिस्ट, ड्रमरहरू थियो अनि गाउने पनि त्यत्तिकै उत्कृष्ट थियो। तर दिनदिनै यहाँको भाइहरू यसो उहाँहरू कता कता जानुभयो। त्यस समयमा क्लबमा हाम्रो श्री विकास सर मोक्तानले अगुवाई गर्नुभएको थियो र साह्रो राम्रो कार्यक्रमहरू हुन्थ्यो। र अहिले पनि मलाई थाहा छ, यहाँको मानिसहरूमा एकदम सरल सोझा र धेरै उन्नति भएको हामी देख्छौँ, किनभने शान्त छ। हेर्नुहोस्, यहाँ बाटोहरू पनि अहिले राम्रो रहेछ। र त्यस समयमा केटाकेटी एउटा जो पनि युवा भाइहरूले एकदम राम्रो गीत गाउने गर्थ्यो, धेरै प्रोग्रेस लिएर गएको थियो। तर के कारणवश उनीहरूले पछि गाउनु बजाउनुमा उनीहरूले छोड्नुभयो। र अत्यन्त राम्रो एउटा यहाँनिर मानसिक र मेन्टली भएको मानिसहरू यहाँनिर छन्, जसमा आफै आफ काम गरेर उन्नति गर्ने गर्छन्। र यहाँका मानिसहरू तपाईँलाई भने सरल सोझा र जसमा एउटा त्यस समयमा गाउने बजाउनुमा एकदम रुचि लिन्थ्यो। धेरै कार्यक्रमहरू पनि यो कोठीधुराको एउटा नमुना नै रहेको थियो। र हेर्नुहोस् यहाँको दृश्यहरू। र हजुरलाई मैले कोठीधुराको दृश्यहरू कम्ती मात्रामा देखाइसकेको छु। त्यो तपाईँको यहाँदेखि उकालो कोठीधुरा पर्छ र यो एउटा एकदम सभ्यता भएको जग्गा हो मानिसहरूमा। र हजुरले कमेन्ट पनि लाइक पनि गर्नु र तपाईँले सोचेकोहरू जति पनि छ कमेन्टमा गर्नुहोला। धन्यवाद। अहिले पानी परिरहेको छ, भोलि भाइ क्षमा प्रार्थी छु। धन्यवाद।